नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट लगभग 13 अङ्कको मार्केटमा गिरावट छ। लगभग अहिले 2630-31 को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ। मार्केटले के सङ्केत गर्दैछ? लगभग अब यो हप्ताको लागि त आज नै अन्तिम थियो, किनभने भोलि छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ अब मार्केट आगामी हप्ता के चाहिँ होला, कस्तो खालको ट्रेन्ड लिएला, के छ अवस्था मार्केटको ओभरअल कुराहरू, त्यसको बारेमा हामी टेक्निकल रूपमा मार्केट के देखिन्छ त्यसको बारेमा हामी डिटेलमा एनालाइसिस गर्नेछौँ र तपाईहरुले गर्नुभएको कमेन्ट्सहरू पनि हामी रिप्लाई गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ तपाईहरु रहनुहोला। अब आज हेर्नुहुन्छ भने मार्केट लगभग 2631 मा आएर क्लोजिङ दिएको छ, माइनस 13 अङ्कको मार्केट डाउनफल छ, मार्केट गिरावट छ। तर भोल्युम चाहिँ केही बढेको छ हिजोको भन्दा। हिजो लगभग 4.5 अर्बको भोल्युम आएको थियो भने आज 5 अर्बको भोल्युम आएको छ, 5 अर्बभन्दा माथिको भोल्युम आइराखेको छ। भोल्युम केही सुधार भएको छ, तर मार्केटमा केही झिनो गिरावट चाहिँ देखिन्छ। र आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने तिनै आइपिओबाट लिस्टेड भएका कम्पनीहरू नै टप गेनरमा छन्, जस्तै सागर भयो, एमएलबिबिएल भयो हैन, अनि त्यस पछाडि झापा भयो, स्वस्तिक भयो हैन, एसएआइएल भयो, यिनीहरू चाहिँ लगभग आइपिओबाटै लिस्टेड भएका कम्पनीहरूले अहिले धमका पिटिराखेका छन्। भने टप टर्नओभरमा अहिले बन्दीपुर केबल कार टप टर्नओभरमा छ, एचआरएल छ, एनजिपिएल छ, टिटिएल र सिक्लेस हाइड्रो चाहिँ टप टर्नओभरमा रहेको छ। भने भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा 5.2 बिलियन्स अथवा 5 अर्बभन्दा माथिको भोल्युम आइराखेको देखिन्छ। र आज हेर्नुहुन्छ भने सेक्टरमा के देखियो, सेक्टरलाई पनि एकचोटि हेरौँ। आज फाइनेन्स सेक्टर एउटा राम्रो हुन खोज्यो, लगभग 1.5% भन्दा माथि फाइनेन्स हरियो भयो। होटलमा पनि केही हरियो देखियो, म्यानुफ्याक्चरिङ हरियो भयो र अरू सेक्टरमा चाहिँ केही रातो देखिएको थियो। तर रातो हुनेमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ छैन। अलि बढी ठुलो गिरावट चाहिँ नन लाइफमा जुन 80 पोइन्टले चाहिँ गिरावट देखिन्छ नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ है। अब समग्रमा त्यो सेक्टरको पनि हामी कुरा गर्नेछौँ र तपाईहरुले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु, अन्तिमसम्म रहनुहोला। फर्स्टमा हामी नेप्सेकै बारेमा हेरौँ, टेक्निकल रूपमा के देखिन्छ। अब इन्डिकेटर बेसबाट हेरौँ, अहिले हामी के छौँ त भन्दा 20 र 50 दिनभन्दा चाहिँ माथि छौँ, 200 दिनभन्दा चाहिँ तल छौँ है, एमए भन्दा चाहिँ तल छौँ। र अहिले लगभग मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएकै कुरा हो है। त्यस कारणले गर्दाखेरि अहिले हामी के छौँ त भन्दाखेरि 20 दिन र 50 दिनको एमए भन्दा माथि र 200 दिनको भन्दा चाहिँ अलिकति तल छौँ। र हिजोको भिडियोमा पनि मैले भनेको कुराहरू तपाईहरुलाई सम्झाउन चाहन्छु। मैले के भनेको थिएँ भन्दा लगभग 2625 देखि 30 को रेन्ज जुन एउटा सपोर्ट एरिया हो, त्यो एरिया चाहिँ एउटा सपोर्ट हुनसक्छ, त्यहाँसम्मको करेक्सन चाहिँ स्वाभाविक रूपमै लिनुहोला भनेको थिएँ। आज पनि इन्टरडेमा लगभग 2622-23 सम्म चाहिँ आएको थियो, तर क्लोजिङमा चाहिँ 2631 मा आएको छ। सपोर्ट एरियामा छ अहिले स्टिल मार्केट, यति बुझौँ हामी, सपोर्ट एरियामा छ। फेरि पनि मार्केटले एउटा हायर लो बनाएको हो कि भन्ने अर्थमा चाहिँ छ। अझै पनि हामी सन्डे मन्डे अब नेक्स्ट विक चाहिँ मार्केट खोलिसके पछाडि 2625 भन्दा तल क्लोजिङ बेसिस दिँदैन भने चाहिँ मार्केट यहाँबाट चाहिँ फेरि बाउन्स ब्याक हुन सक्ने, रिभर्स भएर मार्केट माथितिरको यात्रातिर जान सक्ने सम्भावना स्टिल कायमै छ। हामी अहिले नै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। अब अरू टुल्सहरूबाट पनि म तपाईँहरूलाई देखाउँछु, जस्तो पिभोटबाट हेर्नुहुन्छ भने पनि, बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डबाट आएको अझै तल आयो भने यसको म्याक्सिमम सपोर्ट एरिया भनेको चाहिँ 2600 हो, जुन मिडल ब्यान्डको सपोर्ट हो होइन। अनि त्यस पछाडि पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै लगभग मैले हिजो भनेको थिएँ तपाईँहरूलाई यो पीको रेन्ज भनेको 2625, त्योभन्दा तल आएको छैन, त्योभन्दा माथि नै क्लोजिङ छ भनेपछि अझै पनि मार्केट सपोर्टमै छ, आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। ओभरअलमा ठिकै नै छ मार्केट अझै पनि है। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि डेली बेसिसको आरएसआई 50 भन्दा माथि छ, 54को रेन्जमा छ होइन। त्यस्तै अर्को हेर्नुहुन्छ भने म्याक्डीबाट हेर्नुहुन्छ भने पनि हिस्टोग्रामहरू पोजिटिभ एरियामै छ। अहिले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मार्केटमा देखिएको छैन र मार्केट केही अब बढ्दै गइसके पछाडि हायर लो बनाउँदै गएको मार्केट पनि राम्रै हुन्छ। त्यसकारण तपाईँले हेर्नुहुन्छ भने प्रिभियस हाईलाई ब्रेकडाउन गरेको छैन। जबसम्म यसले 2625लाई ब्रेक गरेर तल आउँदैन, क्लोजिङ बेसिसको कुरा गरिरहेको छु मैले, तल आउँदैन तबसम्म हामी सकारात्मकै हुन सक्छौँ, पोजिटिभै हुन सक्छौँ। यदि त्यस्तो भएन र 2625लाई नै ब्रेकडाउन गर्यो भने मार्केट 2600 अथवा फेरि पनि 2580को लाइनतिर चाहिँ फेरि पनि मार्केट आउन सक्ने सम्भावना अर्को रहन्छ अल्टरनेटिभ वेबमा हेर्दा है। त्यस कारणले अहिलेलाई हामी केही आशावादी नै छौँ कि यही रेन्जबाट चाहिँ मार्केटले एउटा आगामी हप्ता बाउन्स ब्याक हुन सक्ने फर्किन सक्ने सम्भावना नै प्रबल रूपमा चाहिँ देखिन्छ टेक्निकल रूपमा हेर्दा है। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु, जुन मैले तपाईँहरूलाई बारम्बार यो ड्रोइङ देखाएको त्यसैमा स्टिल अझै पनि हामी बाँकी नै छौँ है। र त्योभन्दा अगाडि म तपाईँहरूलाई हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ वाट्सएप नम्बर, यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मेसेज गरेर तपाईँहरूले क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। नयाँ क्लास बेलुका 8 बजीबाट स्टार्ट हुँदैछ, तपाईँहरू पनि आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ। सिक्छु टेक्निकल फन्डामेन्टल र केही लगानी गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने यो मार्केटमा तपाईँहरूले नसिकी चाहिँ हुँदैन। अब सिक्ने तपाईँको इन्ट्रेस्ट छ, चाहना छ भने पक्कै पनि तपाईँहरूले त्यो पुरा गर्न सक्नुहुन्छ। र क्लास लिने साथीहरूलाई हामीले ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, त्यसमा पनि जोइन हुन सक्नुहुन्छ। अथवा यो यसको अप्सनमा अर्को हाम्रो मेरो पर्सनल फेसबुक पेज, फेसबुक मेरो प्रोफाइल तपाईँहरूलाई पनि देखाउन चाहन्छु। यहाँनिर गएर तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले, नयाँ साथीहरूले के हो के हो भनेर पनि खोज्नुहुन्छ भने तपाईँले डाइरेक्टली प्रोफाइलमा गएर पनि भिजिट गर्न सक्नुहुन्छ, फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र हामीले यो मैले अहिले लगभग 4-5 दिन यता बनाएको यो ड्रोइङ स्टिल त्यो कामै छ। ल हेर्नुहोस्, ठ्याक्कै यही जोनमा आएर क्लोजिङ दिएको छ। अहिलेसम्म हामी केमा छौँ? सपोर्ट जोनमै छौँ है। यो एरिया भनेको तपाईँहरूलाई क्लियरली यो मैले कुनै पनि चेन्जेस गरेको छैन, नभए तपाईँले हिजोको भिडियोलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ होइन। ए टु जेड जेको त्यही छ हाम्रो एनालाइसिस, त्यही एनालाइसिस भित्रै छौँ अझै पनि हामी। जबसम्म कहाँसम्म रहन्छ भन्दा 2625 भन्दा तल क्लोजिङ बेसिसमा है, क्लोजिङ बेसिसमा तल आउँदैन भने चाहिँ मार्केट हामी यहाँबाट केमा हुन्छौँ भन्दा पोजिटिभ हुन्छौँ। यसले के बनायो? हाई बनायो, लो बनायो होइन, हाई बनायो अनि हायर लो बनाएर फेरि यस पछाडि हायर हाईतिर गयो भने 2780देखि 2800तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। मार्केट चाहिँ त्यस पछाडि फेरि आफ्नो र्यालीतिर, अपट्रेन्डको र्यालीतिर चाहिँ मार्केट जान सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा अहिले नै हामी निराशावादी हुनुपर्ने अवस्था छैन, आशावादी नै छौँ कि मार्केट यही 2625-30को रेन्जबाट नै मार्केट केही बाउन्स हुन सक्ने, मार्केट यहाँबाट केही पोजिटिभ हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि अलिकति आत्तिराख्नु भएको छ, बेचौँ कि क्यारौँ भनेर वेट गर्नुभएको छ भने अझै स्टिल नआत्तिनु होला। यो रेन्जबाट नै केही मार्केट यहाँबाट यसले लो हाई हायर लो बनाएर यहीँबाट जान्छ भने चाहिँ हामी अझै पनि पोजिटिभ हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले थोरै धैर्यता चाहिँ राख्दा राम्रो हुन्छ यो बेलामा है, किनभने यो धेरै लेभलबाट चाहिँ यो सपोर्ट एरियामा छ। तपाईँलाई अघि पनि मैले देखाएँ, पिभोटबाट पनि यो सपोर्ट एरिया छ होइन। अनि यताबाट प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि यसले प्रिभियस हाईलाई ब्रेकडाउन गरेको छैन भनेपछि अझै पनि हामी के छौँ? पोजिटिभ नै छौँ। मार्केटमा अझै पनि हामी सकारात्मक नै देखिन्छौँ है ओभरअलमा मार्केटमा हेर्दा। अब जुन हिजो अस्तिको भिडियोमा मैले जुन एनालाइसिस तपाईँलाई गरेको थिएँ त्यो एनालाइसिस स्टिल कायमै छ है, त्यो चेन्जेस भएको छैन। कति बेलासम्म चेन्जेस हुन, जति बेला चाहिँ यसले 2625-30को जोनलाई ब्रेकडाउन गरेर तल आउँदैन भने त्यहाँभन्दा माथि रहँदासम्म त्यो एनालाइसिस स्टिल भ्यालिड हुन्छ। र हाम्रो माथिको टार्गेट भनेको 2660लाई ब्रेक गरेर माथि जाने बित्तिकै हामी केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्छौँ, पोजिटिभ हुन सक्छौँ, त्यो कुरा चाहिँ देखिन्छ मार्केटमा है। ओभरअल नेप्सेको कुरा। अब एक दुईवटा सेक्टर आज म जस्तो हेर्छु, फाइनेन्स सेक्टरलाई एकचोटि हेरौँ है, अनि त्यस पछाडि तपाईँहरूको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु है। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। आज फाइनेन्समा अलिकति भोल्युमसहित अलिकति राम्रो खालको ट्रेन्ड चाहिँ देखिया रहेछ होइन। आज पहिला पहिला नि फाइनेन्स नबढेको होइन, बढेको थियो, तर चाहिँ भोल्युम आएको थिएन भनेपछि आज अलिकति भोल्युम आउनाले केही फाइनेन्समा अलिकति स्मार्ट मनी अथवा खेलाडीहरूको केही इन्ट्री सुरु भएको हो कि भन्ने सम्भावना चाहिँ एउटा देखिन्छ। तर अब यो भोल्युम चाहिँ निरन्तरता आउँछ कि आउँदैन आगामी दिनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है। आगामी दिनमा पनि यस्तै भोल्युममा आयो, एभरेज भोल्युमभन्दा त डबलभन्दा पनि माथि छ होइन, त्यसले चाहिँ के गराउँछ भन्दा पोजिटिभ सेन्टिमेन्ट चाहिँ ल्याउन सक्छ। अहिले कतिमा छ? 2346मा छ। अबको टार्गेट भनेको हाम्रो लगभग लगभग 2420तिरको चाहिँ फाइनेन्स इन्डेक्सको टार्गेट राख्न सक्छौँ। र अब हामीले अर्को कुरा के गर्न सक्छौँ भन्दा कतिपय फाइनेन्सहरू जुन तपाईँले अलिकति फन्डामेन्टल राम्रो छैन अथवा मर्ज एक्विजिसन हुन जाँदैछ, त्यस्ता फाइनेन्सहरू तपाईँले एक्जिट गर्ने मौका पनि लिन सक्नुहुन्छ यो मार्केट फाइनेन्स बढेको बेलालाई है। त्यसकारण त्यो अवसर पनि तपाईँले एट the same time त्यो अवसर पनि हेर्न बिर्सनु भएन है। त्यस कारणले गर्दा त्यसको रूपमा पनि तपाईँले हेर्नुहोला। लगभग फाइनेन्समा ओभरअलमा ट्रेन्ड हेर्दाखेरि चाहिँ केही पोजिटिभ हुन चाहिँ खोजेको छ। अब यहाँ ट्रेन्ड लाइन हेर्नुहुन्छ भने पनि ट्रेन्ड लाइन पहिलाको ट्रेन्ड लाइनलाई पनि यसले ब्रेक गरेको छ होइन, पहिलाको ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्यो, त्यहाँभन्दा पहिलाको ट्रेन्ड लाइनलाई पनि यसले ब्रेक गरेर त्यसलाई चाहिँ के गरेको थियो भन्दाखेरि रिटेस्ट गरेर पनि गएको थियो होइन। स्टिल यो चाहिँ पोजिटिभ नै रूपमा हामीले लिनुपर्छ। अब यहाँबाट बढ्दै जाने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब अरू यहाँ आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई लगभग बढ्दो क्रम 57 को रेन्जमा छ होइन। म्याक्डी पनि स्टिल पोजिटिभ एरियामै छ, पोजिटिभ एरियातिर जाँदैछ, हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामै छ भनेपछि केही फाइनेन्समा एउटा राम्रै खालको मुभ आउँछ कि जस्तो पनि देखिएको छ। तर एकै दिनको बढाइले भन्दा पनि भोल्युम चाहिँ राम्रो बढेको छ र बिस्तारै बिस्तारै पोजिटिभ हुँदै गयो भने फाइनेन्सले पनि एउटा राम्रो खालको ट्रेन्ड चाहिँ लिन सक्छ, केही हाई बनाउन सक्छ। तत्कालको टार्गेट भनेको 2420 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ अलिकति बल्ल 2700तिरको टार्गेट चाहिँ हामीले फाइनेन्स सेक्टरलाई चाहिँ हेर्न सक्छौँ है। र हामी सेक्टरको एनालाइसिस इन डिटेलमा म आगामी भिडियोमा बनाउनेछु। तपाईँहरूले कुन सेक्टरको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त। अब अर्को भनेको हाइड्रो पावरको पनि सर एकचोटि म बताउँछु अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा कमेन्ट्सको रिप्लाई गर्छु है। अब हाइड्रो पावरमा आज सामान्य केही गिरावट देखियो होइन, तर पनि मार्केट यो हाइड्रो पावर माथि नै छ, सामान्य केही गिरावट भए पनि माथि नै छ, एभरेज भोल्युममै आएको छ, लगभग 2.2 बिलियन्सको भोल्युम आइरहेको छ, एभरेज भोल्युममै आइराखेको छ। हाइड्रोमा पनि त्यस्तो आत्तिहाल्नुपर्ने कुरा चाहिँ देखिँदैन है त। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र तपाईँहरूले आज गर्नुभएको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा आउँछ, त्यो तपाईँहरूलाई थाहै छ। र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूको रिप्लाई आज आउँछ, भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको रिप्लाई आउँछ नै है। सुधीर श्रेष्ठजीले एसडिएल भन्नुभएको छ है, एसडिएल हेरौँ है त। अब एसडिएलमा आज इन्ट्राडेमा एकदमै बढेको थियो सुरुमै होइन, एकदमै उतार चढाव हुन खोजेको थियो एसडिएलमा, तर पनि अहिले कतिमा छ 1170को रेन्जमा छ। अब यसको फर्स्ट टार्गेट भनेको 1250 हो है, 1250को चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ एसडिएललाई हेर्न सक्नुहुन्छ है। ओके, अब नयाँ किन्नै खोज्नु भएको छ भने पनि अहिले सर्ट टर्मको लागि त त्यस्तो ट्रेन्ड छैन, तर छ भने तपाईँ सर्ट टर्मको लागि चाहिँ हेर्दै हुनुहुन्छ भने 1250को टार्गेट राख्न सक्नुहुन्छ। तर यो रेन्जमा किनेर केही मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने पनि त्यो चाहिँ राम्रो हुनसक्छ है। विश्वजित खत्रीजीले एनआरएम लङ टर्मको लागि 5-7 महिना 600 आसपास जाला सर भन्नुभएको छ एनआरएम है। अब एनआरएम अब त्यस्तो लङ टर्मै लाग्ने स्टक त होइन, तर चाहिँ अलिकति प्लेयरहरूले चलाउन सक्ने स्टक भएको कारणले अहिले 422को रेन्जमा छ, तपाईँले 600को आसपास भन्नुभएको छ। अब हामी नजिक नजिकको टार्गेट हेरौँ, पहिलो टार्गेट 550 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 580तिरको टार्गेट चाहिँ तपाईँले सर्ट टर्ममा पनि राख्न सक्नुहुन्छ है। बुद्ध थापाजीले सर नबिल ब्याङ्कको बारेमा भनिदिनु न भन्नुभएको छ है, नबिल ब्याङ्क है। अब नबिल ब्याङ्क पनि अहिले के छ त 510को रेन्जमा छ। अब नबिलले पनि लाभांश खुलाउने बेला आएको छ, नजिक नजिक आउँदैछ, सम्भवतः डिसेम्बर महिनामा यसले लाभांश खुलाउला होइन। त्यस कारणले गर्दा अब तपाईँ लाभांश खाने अलि समय वेट गर्छु होल्ड गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ नबिल ब्याङ्क होइन, तर सर्ट टर्ममा चाहिँ अहिले मोमेन्टम चाहिँ देखिएको छैन है। थापा सुमनजीले एचआरएल भन्नुभएको छ है, एचआरएल पनि हेरौँ है। तपाईँहरू सबैजना साथीहरूको मैले एनालाइसिस गर्छु, तपाईँहरू धैर्यताका साथ रहनु पर्यो है। एचआरएलले पनि एउटा लगभग डबल बटम चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गर्न लागेको छ होइन, यहाँबाट यसलाई ब्रेकआउट गर्यो होइन, अनि एउटा रिटेस्ट गरेर फेरि माथितिर जान्छ भने चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि यसको यो नेकलाइनलाई रिटेस्ट गर्न आएको छ होइन, अलमोस्ट यहीँबाट फर्किन्छ भने फेरि पनि 940देखि 1000तिरको टार्गेट चाहिँ एचआरएलमा राख्न सकिन्छ है। ओके, ल अरू साथीहरूले सर हजुर एएचपिसीलाई 300सम्म बाई गरेको थिएँ, अब के गर्दा ठिक होला हेरिदिनुहोस् न भन्नुभएको छ ध्रुव घिमिरेजीले। एएचपिसी है, एएचपिसी। अब एएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 280को रेन्जमा छ होइन। अब तपाईँले 300मा किन्नुभएको भने यो रेन्जमा 270-80को रेन्जमा केही एभरेजिङ गर्दा पनि राम्रै होला होइन। 275-80तिर आउँछ भने केही एभरेजको साइडबाट पनि तपाईँले हेर्नुहुन्छ भने फेरि पनि तपाईँले डब्लुएसएससी घटाएर 300 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। सुधीर श्रेष्ठजीले आइसिएफसी भन्नुभएको छ है।
आइसिएफसी फाइनेन्सलाई पनि एकचोटि हेरौँ है त। अब आइसिएफसी फाइनेन्समा आज चाहिँ भोल्युम एकदमै खतरनाक भोल्युम आएको रहेछ, त्यही भएर पनि अहिले तपाईँले हेर्नुहुन्छ भने यता फाइनेन्स सेक्टरमा आज भोल्युम धेरै देखिएको थियो, जुन अहिले मैले सेक्टरमा हेर्दा पनि आइसिएफसी फाइनेन्समा अहिलेसम्मको हाइएस्ट भोल्युममा चाहिँ कारोबार भएको रहेछ होइन। आइसिएफसी फाइनेन्समा समथिङ केही छ कि यहाँ होइन। अब आज चाहिँ भोल्युम एकदमै धमाकेदार आएको रहेछ। ल हेर्नुहोस्, एउटै स्टकमा यति ठुलो भोल्युममा चाहिँ कारोबार भएको रहेछ। अब यसको टार्गेट भनेको लगभग 670-75सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। हरिप्रसाद पौडेलजीले सर प्रिन मैले निदो गरेँ, प्रिन किन्ने निदो गरेँ, हजुर भए लिनुहुन्थ्यो हुन्न भनेर सोध्नु भएको छ है। प्रिनको बारेमा हेरौँ है त। अब प्रिन यस्तो छ, अब तपाईँले प्रिन कुन उद्देश्यले लिने हो, सर्ट टर्ममै लिने हो भने त सर्ट टर्मकै लागि हो भने त त्यस्तो खालको चाहिँ मुभ देखिया छैन, तर यत्तिको रेन्जमा यत्तिको फन्डामेन्टल कम्पनी लिएर मिड टर्मसम्म होल्ड गर्छु भन्ने हो भने यो रेन्जमा किन्नलाई खासै डराइराख्नु चाहिँ पर्दैन है। हरिजी। मनिषा जोशीजीले सर आरएनएलआई भन्नुभएको छ है। आरएनएलआई पनि हेरौँ है त। अब आरएनएलआईमा पनि ठिकै छ ट्रेन्ड, अहिले 485को रेन्जमा छ। अबको टार्गेट भनेको 525सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। हायर हाईमै छ, ट्रेन्ड राम्रै छ आरएनएलआईको है। सुरेन्द्रजीले लेख्नु भएको छ एनएबिबिसीको सर भन्नुभएको छ है। एनएबिबिसी, अब एनएबिबिसीमा ट्रेन्ड चाहिँ राम्रै देखिएको छ, बिस्तारै हरियो हरियो क्यान्डलहरू नै बनिराखेका छन् एनएबिबिसीमा होइन। तपाईँको ट्रेन्ड राम्रै छ, अहिले 1075को रेन्जमा छ होइन। पहिला पनि यस्तै खालको ट्रेन्ड चाहिँ यसमा देखिन्थ्यो। अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 1130 र त्यसलाई पनि ब्रेक गर्यो भने बल्ल 1280तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एनएबिबिसीलाई पनि होल्ड गर्दा राम्रै होला है। दिलीप कुमारजीले डिएचपिएलको भनिदिनु भन्नुभएको छ है। डिएचपिएल। अरू साथीहरू पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। र तपाईँहरूले फेरि मैले बारम्बार भन्ने गर्छु, डिस्क्लेमर पनि दिइराखेको हुन्छु, तपाईँहरूले यो भिडियोको आधारमा मात्र बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नु, आफूले पनि अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला है। अब डिएचपिएल अहिले 300को रेन्जमा छ होइन, 300को जोनमा छ। अब तत्कालको टार्गेट भनेको 320लाई चाहिँ तपाईँले सर्ट टर्म टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. Ranjit थापाजीले सिएचएल भनिदिनु भन्नुभएको छ है, सिएचएल। अब सिएचएल अहिले हेर्नुहुन्छ भने 266को रेन्जमा छ होइन। यसले पनि बिस्तारै एउटा हायर लो बनाउन आएको हो कि भन्ने सम्भावना देखिएको छ। 260 भन्दा तल आएन भने यसको अबको टार्गेट भनेको 290 र त्यस पछाडिको टार्गेट भनेको 310को हेर्न सक्नुहुन्छ है। वाचिङ सर कपुटबाट विष्णु पिपिसिएलको टार्गेट भन्नुभएको छ विष्णु आचार्यजीले, पिपिसिएल है, पिपिसिएल। अब पिपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 326को रेन्जमा छ पिपिसिएल होइन। अब तत्कालको टार्गेट भनेको 350 हो है। फर्स्ट सेलिङ टार्गेट भनेको 350 र सेकेन्ड टार्गेट भनेको 370लाई तपाईँले हेर्न सक्नुहुन्छ। एएच केसरी ढकालजीले एएचपिसी भन्नुभएको थियो, एएचपिसीको अघि नै मैले बताइसकेँ, सम्भवतः तपाईँले सुनिसक्नु भएको छ होइन। विष्णु पाण्डेजीले एनएचपिसी र बिएचएल एलएसएल सिफ्ट गर्दा कस्तो होला सर भन्नुभएको छ एनएचपिसीलाई। अब एनएचपिसी चाहिँ अहिले खासै ट्रेन्ड त देखिया छैन, 191को रेन्जमा छ। बिएचएल र एलएसएलमा सिफ्ट गर्दा बिएचएलमा सिफ्ट गरेर त कामै छैन, किन सिफ्ट गर्नुहुन्छ र, झन् योभन्दा पनि त्यसको ट्रेन्डै राम्रो छैन। बरु एलएसएल चाहिँ अलिकति ठिकै हुनसक्छ, तर बढ्दाखेरि छोटो छोटो टार्गेटहरू राखेर 200 210सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, यसैमा रहँदा पनि राम्रै होला है। मुक्ति पौडेलजीले टिबिसिएल र एएचएल भन्नुभएको छ, टिबिसिएल है, टिबिसिएल है। अब टिबिसिएलमा चाहिँ आज अलिकति भोल्युममा कारोबार भएर छ होइन। यो रेजिस्टेन्स यसको जुन एउटा एकुमुलेसन जोन थियो, यो जोन चाहिँ यसलाई चाहिँ ब्रेक गर्न खोजेको रहेछ होइन। यो जोन जुन थियो यसको यो एरियालाई चाहिँ ब्रेक गर्न खोजेको रहेछ। अब यो 435 भन्दा माथि नै रहन्छ भने नेक्स्ट टार्गेट भनेको 460 को टार्गेट चाहिँ तपाईँले टिबिसिएलमा राख्न सक्नुहुन्छ है।
एसआइएफसी भनिदिनु भन्नुभएको छ इन्द्र गुरुङजीले। एसआइएफसी, अब एसआइएफसीमा हेर्नुहुन्छ भने आज फाइनेन्समा अलिकति पोजिटिभ भएको भएर पनि हुनसक्छ। एसआइएफसी पनि केही पोजिटिभ 520 पुगेको छ। अबको टार्गेट भनेको 545सम्मको टार्गेट चाहिँ तपाईँले हेर्नुहोला, सर्ट टर्म सेलिङ टार्गेट है। सर यो एसआइसिएल मैले 820 र मा 2000 किता किनेको, धेरै लस भयो सर, अब के गर्दा ठिक होला भन्नुभएको छ एसआइसिएल। अब एसआइसिएलमा अब शिखर इन्सुरेन्स खास फन्डामेन्टल त ठिकै हो, अहिले यो जेनजी आन्दोलन पछाडि यिनीहरूको चाहिँ अलिकति अवस्था अलिकति उ भएको हो, तर फ्युचरको लागि चाहिँ राम्रै हुनसक्छ होइन। तर अब अहिले तपाईँले 820मा किनेको 640तिर छ होइन, अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो हुन्छ, एउटा मुभ चाहिँ आउँछ, यसले पनि लाभांशको बेला पनि हुँदैछ होइन। त्यो कारणले गर्दाखेरि अहिले थोरै वेट नै गर्दा राम्रो हुन्छ कि अझ अलिअलि एभरेज गरेर भन्ने जस्तो चाहिँ मलाई लाग्छ है, त्यो गर्दा राम्रो होला है। टङ्क बहादुरजीले लेख्नुभयो सर नमस्कार, एसएमबीको फुल एनालाइसिस गरिदिनु भन्नुभएको छ। एसएमबी, अब एसएमबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले कतिमा छ, 2148को रेन्जमा छ। यसको सपोर्ट एरिया भनेको 2100 नै हो है, 2100 2100को रेन्ज यसको सपोर्ट एरिया हो। योभन्दा तल नआउँदासम्म तपाईँले नेक्स्ट टार्गेट भनेको 2300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसएमबीमा है। Okay, good evening sir, CBL लगातार घट्नुको कारण के हो भन्नुभएको छ। कमर्सियल ब्याङ्कको कुरा गर्नुभयो। अब कमर्सियल ब्याङ्कको रिपोर्टहरू राम्रो आएको छैन, न्युजहरू पनि त्यस्तै छ, कोही ब्याङ्कको सिइओहरू भाग्ने, कसैले के गर्ने, यस्तो यस्तो आइराखेको छ नि त, जुन तपाईँले सुनिराख्नु भएको छ मिडियामा। यही कारणले अलिकति लगानीकर्ताहरूमा सेन्टिमेन्ट चाहिँ राम्रो नदेखिएको हो है कमर्सियल ब्याङ्कको लागि। ल खगेन्द्र आचार्यजीले सिएलआई अहिले लिँदा कस्तो होला भन्नुभएको छ। सिएलआई, अब सिएलआई पनि अझै पनि तपाईँले लिनुहुन्छ भने ठिकै हुन्छ, यो जोनमा लिनलाई डराउनु पर्दैन। फर्स्ट टार्गेट 510 र त्यस पछाडिको टार्गेट भनेको 540सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। ट्रेन्ड सिएलआईको राम्रै देखिन्छ है। थापा सुमनजीले पिएफएल भन्नुभएको छ। अब पिएफएलहरू यिनीहरू त अलिकति मर्जरमा जाँदैछ, यिनीहरूलाई बढेको बेला केही बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला है। अहिले के छ भन्दा 381को रेन्जमा छ, अलिअलि बढ्छ भने 400 प्लससम्म पुग्छ भने बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला है। अनिल यादवजीले समता फुल एनालाइसिस भन्नुभएको छ। समता हेरौँ है त। अब समता अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 815को रेन्जमा छ समता होइन, 815को रेन्जमा छ। अब यहाँबाट तत्कालको टार्गेट भनेको तपाईँको 875 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको चाहिँ अलि माथितिरको लगभग 970सम्मको टार्गेट राख्न सक्नुहुन्छ र यसको स्टप लस भनेको 780लाई हेर्नु होला। पछि 780 भन्दा पनि तल आउँछ, यसले आफ्नो स्टप लस हिट गर्छ भने चाहिँ अलिकति आफ्नो रिस्क म्यानेजलाई हेर्नु होला, अथवा एभरेज गर्छु भन्यो भने तपाईँले एभरेजको साइडबाट हेर्नु होला होइन। अहिलेलाई चाहिँ वेट एन्ड सीकै रूपमा बस्दा राम्रो होला है। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Joshi कतिसम्म झर्ला सर भन्नुभएको छ नवराज ढकालजीले। जोशी, अब जोशीमा चाहिँ खासै ट्रेन्ड देखिएको छैन, अहिले प्रफिट छ भने केही प्रफिट बुकै साइडबाट हेर्दा राम्रो होला। अझै तल आउँछ भने 300को रेन्जसम्म चाहिँ सपोर्ट एरिया हो जोशीको है, 300सम्मको सपोर्ट एरिया चाहिँ तपाईँले जोशीमा हेर्न सक्नुहुन्छ है। नेपाली प्लेयरजीले धन्यवाद भन्नुभएको छ, कमेन्टको रिप्लाई सुन्नुभएर होला, thank you so much. Buddha थापाजीले GBL BS र समाज मर्ज भयो कि नै होला सर, बजारमा कहिले आउँछ भने चाहिँ यिनीहरू मर्ज प्रक्रियामै छ। अब यिनीहरूको कारोबार आउनलाई अझै टाइम लाग्न सक्छ कि, त्यही भएर तपाईँहरूले यस्तो मर्जर एक्विजिसनमा जाने कम्पनीहरूलाई चाहिँ विशेष तरिकाले हेर्नुपर्छ कि। तपाईँहरूले सर्ट टर्मलाई किनेको स्टक हो भने त त्यस्तो बेलामा तपाईँको पैसा फस्छ नि त, पैसा होल्ड भएर बस्न सक्छ। त्यो कारणले गर्दा मैले बारम्बार पहिला पनि भिडियो बनाउँदा तपाईँहरूलाई भनेकै हो, समाजहरू होइन लो क्याप भन्दै साथीहरूले किन्नुभयो, अब त्यस्तो कुराहरू बुझ्नुपर्छ। अहिले मैले कतिपय फाइनेन्सहरूको बारेमा बताइराखेको छु, तपाईँहरूले बुझ्नुहोस्, रेगुलर भिडियो हेर्नुहोस्।
नयाँ नयाँ इन्फर्मेसनहरू आउँदा हामीले कम्पनीको बारेमा आउँदा हामीले तपाईँहरूलाई त्यो इन्फर्मेसनहरू पनि दिन्छौँ होइन। त्यसले चाहिँ तपाईँहरूलाई सहयोग मिल्न सक्छ। अब तपाईँले सोध्नु भएको छ कहिले आउँछ भन्नुभएको छ, ठ्याक्कै यहिले नै आउँछ भनेर मिति चाहिँ थाहा हुँदैन। अब दुइटाको सबै प्रक्रियाहरू पुरा भए पछाडि कारोबार चाहिँ आउँछ है। ध्रुव घिमिरेजीले भन्नुभएको छ सर नमस्कार, युएसएचइसी बाई गर्न मन छ, यस्तो के गर्दा टाइम ठिक होला भन्नुभएको छ। युएसएचइसी है, युएसएचइसी। अब युएसएचइसी अहिले हेर्नुहुन्छ भने कतिमा छ, 474को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 500 है, सर्ट टर्म सेलिङ टार्गेट 500 हो। अब तपाईँलाई बाई गर्न मन छ भन्नुभएको छ, अब बाई गर्नुहुन्छ भने स्टप लस राख्नुहोस्, लगभग 450मा स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने ठिकै हुनसक्छ है। राजन खत्रीजीले thank you sir भन्नुभएको छ, thank you so much. Regular viewer from Kathmandu sir भन्नुभएको छ इन्द्रमान तामाङजी, इन्द्रजी thank you so much, तपाईँले रेगुलर भिडियो हेर्नुहुन्छ। एकुमुलेसन भएको फन्डामेन्टल राम्रो कम्पनी इन्भेस्टको लागि कुन होला सर भन्नुभएको छ माई ब्लगजीले। अब तपाईँलाई फन्डामेन्टल राम्रो कम्पनीमा एकुमुलेसन किन चाहियो रे? एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भनेको सर्ट टर्म ट्रेडको लागि हो। तपाईँलाई लङ टर्मको लागि इन्भेस्ट गर्ने कम्पनीलाई एकुमुलेसन चाहिँदैन। फन्डामेन्टल राम्रो, राम्रो कमाइ गरेको, राम्रो ग्रोथ भएको त्यस्तो कम्पनी चाहिँ तपाईँले हेर्नु पर्यो है। यो कुरा चाहिँ बुझ्नु होला। एकुमुलेसन हेर्ने भनेको त सर्ट टर्मको लागि हो है, सर्ट टर्मको लागि हेर्ने हो। तपाईँले फन्डामेन्टल राम्रो कम्पनी हेर्ने हो भने त्यसको इपिएस हेर्नुहोस् होइन, अरू अरू फन्डामेन्टल इन्डिकेटरहरू हेर्नुहोस्, त्यसको आधारमा राम्रो लाग्यो, कमाइ पनि राम्रो गरिरहेछ, नाफामा छ कम्पनी भने त्यस्तो कम्पनी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। श्याम सुवेदीजीले बन्दीपुर कतिको एकुमुलेसन भइरहेछ सर, होल्ड कि सेल भन्नुभएको छ बन्दीपुर है। बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा अहिले कारोबार चाहिँ एकदमै धमकी आइराखेको छ, अहिले अल टाइम हाईमा छ होइन, सबैभन्दा हाइएस्टमा छ, 825को जोनमा छ। अब यहाँबाट बढ्दै जाने हो भने भोल्युमहरू राम्रै छ, ठिकै छ, तपाईँले अहिले होल्डै गर्दा राम्रो होला। यसको अबको टार्गेट भनेको हाइएस्ट टार्गेट भनेको 950-55सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अब तर त्यहीँ पुग्छ पुग्दैन थाहा छैन, तर स्टिल टार्गेट चाहिँ त्यहाँसम्म राख्न सकिन्छ होइन। अहिलेलाई चाहिँ तपाईँले होल्डै गर्दा राम्रो होला है। ल अर्को साथीले भन्नुभएको छ सर एसएनएलआईको हेरिदिनु न, प्रफिट बुक गर्दा हुन्छ भन्नुभएको छ है। एसएनएलआई, अब एसएनएलआईको अहिले हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ ठिकै नै छ। तपाईँले खास त माथितिरै लगभग 530तिर यसको प्रफिट बुक गर्नु पाएको भए राम्रो हुन्थ्यो। तपाईँहरू पनि हाम्रो क्लास ग्रुपमा जोइन हुने हो भने यस्तो कुराहरू सजिलो हुन्थ्यो, किनभने तपाईँलाई रियल टाइममै थाहा हुन्छ नि त अब बेच्ने बेला के भन्ने कुराहरू होइन। अब यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो गर्दा हुन्छ। अब अहिलेलाई चाहिँ वेट गर्नुहोस्, किनभने सपोर्ट एरियामा छ, 498 500को जोन यो सपोर्ट एरिया हो। यहाँबाट फर्केर गयो भने फेरि पनि 540सम्मको टार्गेट चाहिँ एसएनएलआईमा राख्न सकिन्छ। अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो होला है। अब यदि यो 400 भन्दा पनि तलै क्लोजिङ दिने अवस्था आउँछ भने चाहिँ तपाईँलाई त्यति बेला पनि प्रफिट छ भने चाहिँ बुक गर्दा हुन्छ। रञ्जित राणाजीले वाचिङ फ्रम काठमाडौँ सर भन्नुभएको छ, thank you so much. अर्को साथीले नमस्कार सर, नादेव 930को बाई छ, यसलाई के गर्दा ठिक होला भन्नुभएको छ। नाडिप हेरौँ है त। अब नाडिप हेर्नुहुन्छ भने तपाईँको 930को बाई भन्नुभएको छ, अहिले चाहिँ कतिमा छ यो भन्दा 722को रेन्जमा, 72को रेन्जमा छ, 772मा छ होइन। अब यो अझै तल यदि आयो भने 740सम्म पाउनुभयो भने तपाईँले केही एभरेज पनि गर्दा राम्रो होला, एभरेज गर्दा राम्रो होला, किनभने माथि किनेको स्टक चाहिँ माथि नै होल्ड गरेर बस्नुभन्दा तल आउँदा केही एभरेज गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँले अबको टार्गेट भनेको 830सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अमर सिंहजीले एलआइसिएन बाई गर्दा कस्तो होला भन्नुभएको छ है, एलआइसिएन है। ल अब एलआइसिएन पनि अहिले हेर्नुहुन्छ भने तपाईँले बाई गर्नलाई चाहिँ अब त्यस्तो रिस्की जोनमा चाहिँ छैन होइन, 890 91को जोनमा छ। अब तपाईँले उद्देश्य के हो त, सर्ट टर्म हो कि मिड टर्म लङ टर्मको लागि हो, त्यो चाहिँ फिक्स हुनु पर्यो। अब सर्ट टर्मकै लागि हो भने अहिले तपाईँको इन्सुरेन्सहरूमा कतिपय नन लाइफमा त झन् त्यति राम्रो भएको छैन, लाइफमा पनि त्यस्तो ठुलो चामिङ छैन होइन। तर यतिको राम्रो कम्पनी तपाईँले किनेर राख्छु, होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रै हुनसक्छ, खासै रिस्क चाहिँ छैन है। तपाईँले यतिको जोनमा अहिले 900को रेन्जमा 891मा छ अहिले त, 900को रेन्जमा अलिअलि तपाईँले एकुमुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ। यसरी हेर्दा ओभरअलमा अब यो हप्ताको लागि मार्केट क्लोजिङ भइसकेको छ होइन। ओभरअलमा केही करेक्सनमा रह्यो र करेक्सनमा आए पनि मार्केट केमा बसेको छ नेप्से भन्दा सपोर्टमा छ। त्यस कारणले गर्दा आशा गरौँ आगामी हप्ता केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ मार्केटमा देखिन्छ। र तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ, फर्दर धेरै कुराहरू मार्केट चलेको बेलामा के गर्ने, के किन्ने, के बेच्ने, यही आदि कुराहरू तपाईँहरूले पनि इन्फर्मेसन लिन सक्नुहुन्छ र आफैले पनि यतिको टेक्निकल एनालाइसिस तपाईँले आफैले पनि सिक्न सक्नुहुन्छ फन्डामेन्टल। र त्यसको लागि यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले डाइरेक्टली मेसेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, के हो कसो हो भन्ने कुराहरू लिन सक्नुहुन्छ। धन्यवाद।